शिक्षक लाइसेन्सको तयारी विशेष क्लासमा यहाँहरूलाई स्वागत छ। हामीहरूले प्रत्येक च्याप्टरलाई प्रश्न उत्तर शैलीमा छलफल गर्दै आइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले च्याप्टर 1 अर्थात् एकाइ 1 मा विभिन्न भागहरू गरी छलफल गरिसकेका छौँ। उक्त भिडियोहरू च्यानलमा साथसाथै हामी डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ, त्यहाँबाट यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामी एकाइ 2 शिक्षामा नवीनतम चिन्तन भन्ने एकाइबाट चाहिँ हामी प्रश्न उत्तर शैलीमा विभिन्न कुराहरू छलफल गर्नेछौँ। र यस एकाइबाट चाहिँ यहाँहरूलाई चारवटा प्रश्न सोधिनेछन् र यहाँहरूले यो पनि कन्फर्म गर्नुहोला कुन एकाइबाट कति प्रश्न सोध्ने र कुन एकाइलाई हामीले बढी प्राथमिकता दिने, किनकि जुन एकाइबाट बढी प्रश्न सोधिन्छ त्यही एकाइलाई चाहिँ हामीले बढी प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसकारणले एकचोटि सिलेबस यहाँहरूले राम्रोसँग हेरेर मात्रै अध्ययन गर्नुहोला। बाँकी यदि यहाँहरूलाई आजको क्लास प्रभावकारी लाग्यो भने च्यानललाई सब्सक्राइब, भिडियोमा लाइक तथा सेयर पनि गर्न सक्नुहुनेछ भन्दै हामी प्रश्न उत्तर शैलीतर्फै लागौँ है त। हामीले प्रश्न र अप्सन पढिसक्दा यहाँहरूले आफ्नो उत्तरको अनुमान पनि लगाउन सक्नुहुनेछ र हामीसँगै यहाँहरूले आफ्नो प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। कतिको तयारी पुग्यो या पुगेन भन्ने कुरा चाहिँ यहाँहरूले आफ्नो जाँच पक्कै पनि गर्नुहोला। र पहिलो प्रश्न हामी हेरौँ, समावेशी शिक्षाको अवधारणा कहिलेदेखि सुरु भएको हो? अप्सनहरू रहेका छन् सन् 1994 जुन 7 देखि 10 मा, त्यसै सेकेन्ड अप्सन रहेको छ सन् 1995 जुन 7 देखि 10 मा, त्यसै थर्ड अप्सन रहेको छ सन् 1994 जुन 7 देखि 17 मा र लास्ट अप्सन रहेको छ सन् 1994 जुलाई 7 देखि 10 मा। आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र टिपोट पनि गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन अर्थात् सन् 1994 जुन 7 देखि 10 मा चाहिँ समावेशी शिक्षाको अवधारणा सुरु भएको थियो। दोस्रो प्रश्न हेरौँ, समाहित शिक्षाको महत्त्व तलका मध्ये कुन हो? अप्सनहरू पहिलो अप्सन रहेको छ शिक्षक र विद्यार्थी बीचको सम्बन्ध सुदृढ गर्नु, दोस्रो अप्सन रहेको छ एकीकृत शिक्षालाई जोड दिनु, तेस्रो अप्सन रहेको छ शिक्षामा सबैको पहुँच पुर्याउनु र चौथो अप्सन रहेको छ माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ भन्ने म आशा गर्दछु र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन लास्ट अर्थात् अप्सन डी माथिका सबै। अब त्यस्तै गरी अब हामी तेस्रो प्रश्नतर्फ लागौँ। सक्रिय सिकाइका सिद्धान्त अनुसार शिक्षण सिकाइलाई कति चरणमा विभाजन गरिएको छ? अप्सनहरू 3 चरण, 1 चरण, 4 चरण, 2 चरण। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ भन्ने आशा गर्दछौँ र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन अर्थात् 3 चरण। सक्रिय सिकाइका सिद्धान्त अनुसार शिक्षण सिकाइलाई चाहिँ 3 चरणमा विभाजन गरिएको छ। त्यस्तै अब हामी चौथो प्रश्नतर्फ लागौँ। सामाजिक न्यायलाई क्रियाकलापको रूपमा कसले व्याख्या गरेका हुन्? अप्सनहरू प्लेटो, सुकरात, फ्रोबेल, रुसो। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् पहिलो अप्सन प्लेटो। सामाजिक न्यायलाई चाहिँ क्रियाकलापको रूपमा व्याख्या गर्ने दार्शनिक अर्थात् विद्वान चाहिँ प्लेटो थिए। त्यस्तै पाँचौँ प्रश्नतर्फ लागौँ हामी। विभिन्न जात जाति, धर्म, वर्ग, लिङ्ग, भाषा आदिका आधारमा विभेद नगरिकन समान रूपमा शिक्षा दिनुलाई के भनिन्छ? अप्सनहरू शैक्षिक अवसर, शैक्षिक निष्पक्षता, समावेशी, समता। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन शैक्षिक अवसर है। विभिन्न जात जाति, भाषा, धर्म, लिङ्ग आदिका आधारमा विभेद नगर्नुलाई चाहिँ हामी सबैलाई शैक्षिक अवसर समान रूपमा दिनु भन्ने बुझिन्छ। छैटौँ प्रश्नतर्फ लागौँ। शिक्षामा लैङ्गिक समता र समानता कायम गराउनुको मुख्य उद्देश्य तलका मध्ये कुन हो? अप्सनहरू पहुँचमा अभिवृद्धि, समानता वृद्धि, समतामा वृद्धि है, समतामा वृद्धि, त्यस्तै समानतामा वृद्धि र सहभागितामा वृद्धि। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी अर्थात् लास्ट अप्सन सहभागितामा वृद्धि गर्दा चाहिँ शिक्षामा लैङ्गिक समता र समानता कायम गराउन सकिन्छ।
त्यस्तै सातौँ प्रश्न हेरौँ हामी, लैङ्गिक समानताको अर्थ के हो? है, लैङ्गिक समानताको अर्थ के हो? अप्सनहरू महिला र पुरुष दुवै एक हुन्। त्यस्तै सेकेन्ड अप्सन रहेको छ महिला र पुरुषबीच गरिने समान व्यवहार। तेस्रो अप्सन महिलालाई बढी सशक्तिकरण बनाउने र चौथो अप्सन पुरुषलाई भन्दा महिलालाई बढी अधिकार प्राप्त गर्ने। पक्कै पनि यस प्रश्नको हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन महिला र पुरुषबीच गरिने समान व्यवहारलाई चाहिँ हामी लैङ्गिक समानता भन्दछौँ। त्यस्तै आठौँ प्रश्न हेरौँ हामी, रेडियो कार्यक्रमको विकास गरी कहिलेबाट नेपालमा दूर शिक्षाको थालनी भयो अर्थात् गरियो? अप्सनहरू विक्रम सम्वत 2010 वैशाख 10, विक्रम सम्वत 2010 वैशाख 19, त्यस्तै अर्को अप्सन विक्रम सम्वत 2010 वैशाख 11 र विक्रम सम्वत 2010 वैशाख 12। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान पक्कै पनि लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन है, विक्रम सम्वत 2010 वैशाख 10बाट चाहिँ रेडियो कार्यक्रमको विकास गरी नेपालमा दूर शिक्षाको थालनी भएको थियो। त्यस्तै अब नौ प्रश्नतर्फ लागौँ हामी, नेपालमा प्राविधिक विद्यालयको स्थापना कहिले भएको हो? अप्सनहरू सन् 1993, सन् 1937, सन् 1979 र सन् 1973। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन सन् 1993मा चाहिँ नेपालमा प्राविधिक विद्यालयको स्थापना भएको थियो। दशौं प्रश्न, नेपालमा व्यावसायिक माध्यमिक शिक्षा कहिलेबाट सफल भयो हुनुपर्ने साथीहरू, यहाँ असफल भयो रहेको रहेछ, यसलाई बुझ्नुहोला। व्यावसायिक माध्यमिक शिक्षा कहिलेबाट सफल भयो नेपालमा भनिएको छ। अप्सनहरू विक्रम सम्वत 2036 सालबाट, विक्रम सम्वत 2038 सालबाट, विक्रम सम्वत 2040 सालबाट र विक्रम सम्वत 2037 सालबाट। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विक्रम सम्वत 2037 सालबाट चाहिँ नेपालमा व्यावसायिक माध्यमिक शिक्षा सफल भएको मानिन्छ। त्यस्तै 11औं प्रश्न हेरौँ हामी, नेपालमा व्यावसायिक शिक्षा सुरु गर्ने पहिलो व्यक्ति अर्थात् सुरु गर्ने व्यक्ति को हुन्? अप्सनहरू पृथ्वीनारायण शाह, चन्द्र शमशेर जबरा, जयस्थिति मल्ल र जङ्गबहादुर राणा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन तेस्रो अप्सन अर्थात् सी अप्सन जयस्थिति मल्लले चाहिँ नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गरेका थिए। त्यस्तै अब हामी 12औं प्रश्नतर्फ लागौँ। डाक्टरले बिरामीलाई चिरफार गरी औषधि दिनु कुन सिप अन्तर्गत पर्दछ? साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अर्थात् सेकेन्ड अप्सन डाक्टरले बिरामीलाई चिरफार गरी औषधि दिनु चाहिँ यो प्राविधिक सिप अन्तर्गत पर्दछ। त्यस्तै अब हामी 13औं प्रश्न हेरौँ। निरन्तर शिक्षाको कक्षा कति महिनासम्म सञ्चालन हुन्छ? है, निरन्तर शिक्षाको कक्षा कति महिनासम्म सञ्चालन हुने गर्दछ? अप्सनहरू 3 महिनासम्म, 4 महिनासम्म, सरी 6 महिनासम्म, 1 महिना, 1 वर्षसम्म र 4 महिनासम्म। अप्सन पुनः एकपटक 3 महिनासम्म, 6 महिनासम्म, 1 वर्षसम्म र 4 महिनासम्म। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन लास्ट अप्सन अर्थात् अप्सन डी 4 महिना अर्थात् निरन्तर शिक्षाको कक्षा चाहिँ 4 महिनासम्म सञ्चालन हुने गर्दछ। 14औं प्रश्न हेरौँ। निरन्तर शिक्षाको कक्षा प्रतिदिन कति अवधिको हुन्छ? निरन्तर शिक्षाको कक्षा प्रतिदिन कति अवधिको हुन्छ? 3 घन्टाको, 2 घन्टाको, 4 घन्टाको, 1 घन्टाको। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सेकेन्ड अप्सन अर्थात् 2 घन्टा। निरन्तर शिक्षाको कक्षा प्रतिदिन 2 घन्टाको हुने गर्दछ। त्यस्तै अब हामी 15औं प्रश्नतर्फ लागौँ।
कुनै पेसाका लागि तयार हुन कुन सिप आवश्यक पर्दछ? साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ सेकेन्ड अप्सन अर्थात् अप्सन बी प्राविधिक सिप। 16औं प्रश्न हेरौँ, तनाव केसँग सम्बन्धित छ? अप्सनहरू शारीरिकसँग छ कि, सामाजिकसँग छ कि, मानसिकसँग छ कि, संवेगात्मकसँग छ त? पक्कै पनि यहाँहरूले पनि यस प्रश्नको उत्तर मिलाइसक्नुभयो होला, किनकि सजिलो प्रश्न रहेको छ यो। तनाव भन्ने बित्तिकै हामीलाई मानसिक कुराहरू अथवा मानसिक टर्चरहरू भन्ने कुराहरू हामीलाई आउँछ, त्यसकारण तनाव चाहिँ हाम्रो मानसिकसँग सम्बन्धित रहेको कुरा हो। त्यस्तै 17औं प्रश्न हेरौँ अब हामी, साधारण सिप तलको मध्ये कुनसँग सम्बन्धित छ? अप्सनहरू सापेक्ष धारणासँग छ कि, निरपेक्ष धारणासँग छ कि, शून्य धारणासँग छ कि, तुलनात्मक धारणासँग छ त? पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए साधारण सिप चाहिँ सापेक्ष धारणासँग सम्बन्धित रहेको सिप रहेको छ। त्यस्तै अब हामी 18औं प्रश्न हेरौँ, आचरणगत सक्षमता भन्नाले तलको मध्ये कुन सिपलाई जनाउँछ? अप्सनहरू साधारण सिप, प्राविधिक सिप, सूचना सिप, अभिव्यक्ति सिप। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अर्थात् आचरणगत सक्षमता भन्नाले चाहिँ साधारण सिपलाई जनाउँछ। त्यस्तै अब हामी 19औं नम्बरको प्रश्न हेरौँ, जीवनमा आफूले गरेका क्रियाकलाप एवं कामको आफै मूल्याङ्कन गर्नुलाई के भनिन्छ? कार्य विवरण, घटना अध्ययन, आत्ममूल्याङ्कन, कुनै पनि होइन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ आत्ममूल्याङ्कन, अप्सन सी। यो आत्ममूल्याङ्कन हुने ठाउँमा साथीहरू यहाँ हाम्रो टाइपिङ गर्ने प्राविधिक टिमले चाहिँ अलिकति गल्ती गरिदिनु भएछ। यो आत्मा हो है साथीहरू, यहाँ आल मात्रै भएछ, यो मिलाएर बुझ्नु होला। आत्ममूल्याङ्कन, जीवनमा आफूले गरेका क्रियाकलाप एवं कामको आफै मूल्याङ्कन गर्नुलाई आत्ममूल्याङ्कन भनिन्छ। 20औं प्रश्न हेरौँ, स्वव्यवस्थापन भनेको के हो? बाह्य व्यवस्थापन हो कि, आफ्नो व्यवस्थापन हो कि, गम्भीर व्यवस्थापन हो कि, कुनै पनि होइन त? पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको पनि सही उत्तर रहेको छ। यो पनि मिलाइसक्नुभयो किनकि यो प्रश्न चाहिँ सजिलो रहेको छ। स्वव्यवस्थापन भन्ने बित्तिकै स्व भन्ने बित्तिकै को त? आफू, स्वयं व्यक्ति। त्यस कारणले चाहिँ स्वयं भनेको को? आफू भनेपछि चाहिँ स्वव्यवस्थापन भनेको के भयो? आफ्नो व्यवस्थापन, अर्थात् आफ्नो व्यवस्थापन आफै गर्नुलाई हामी स्वव्यवस्थापन भन्दछौँ। त्यस्तै अब 21औं नम्बरको प्रश्नहरू हामी तनावलाई तलको मध्ये कुन उपायले कम गर्न सकिन्छ? वर्तमानमा केन्द्रित रहेर सकिन्छ कि, समयमा केन्द्रित रहेर सकिन्छ कि, सकारात्मक सोच गरेर सकिन्छ कि, अर्थात् माथिका सबै कुरा अवलम्बन गरेर सकिन्छ त? पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला र कतिपय शिक्षक मित्रहरूले यो प्रश्न मिलाइ पनि सक्नुभयो होला भन्ने मैले आशा लिएको छु। र यस प्रश्नको सही उत्तर रहेको छ सकारात्मक सोच है। कुनै पनि तनावलाई हामी सकारात्मक सोच राख्यौँ भने त्यो तनावलाई चाहिँ हामी के गर्न सक्छौँ? कम गर्न सक्छौँ। तर तनाव भएको छ र त्यसै तनावमा पनि हामीले यदि नकारात्मक सोच राख्यौँ भने अझ तनाव बढाउने र अन्य भयावह स्थिति आउन सक्ने हुने कारणले गर्दाखेरि चाहिँ हामीले तनावलाई चाहिँ सकारात्मक सोच गऱ्यौँ भने चाहिँ तनावलाई के गर्न सक्छौँ? त्यसलाई व्यवस्थापन गर्न सक्छौँ अथवा कम पनि हामीले त्यसलाई गर्न सक्छौँ। त्यस्तै अब 22औं नम्बरको प्रश्न हेरौँ, मानसिक तनाव शब्दलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन्? अर्थात् सर्वप्रथम मानसिक तनाव शब्दलाई प्रयोगमा ल्याउने व्यक्ति को हुन्? अप्सनहरू Hans Selye, Talcott Parsons, Pierre Foessop र कुडर रिचार्डसन। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ पहिलो अप्सन हान्स सेलायले चाहिँ मानसिक तनाव शब्दलाई प्रयोगमा ल्याएका थिए। त्यस्तै अब हामी 23औं नम्बरको प्रश्न हेरौँ, तनाव कम गर्न कम्तीमा कति समय सुत्नुपर्छ है? तनाव त हुन्छ हामीलाई, तर धेरै निन्द्रा नपुग्यो भने पनि हामीलाई तनाव हुने गर्दछ।
त्यस कारणले तनाव कम गर्नलाई चाहिँ हामी कम्तीमा कति समय सुत्नुपर्छ दिनमा अथवा 24 घन्टामा भनिएको छ। अप्सनहरू 6 देखि 8 घन्टा, 5 देखि 6 घन्टा, 6 देखि 9 घन्टा, 5 देखि 8 घन्टा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन पहिलो अप्सन है। तनाव कम गर्नलाई चाहिँ हामी एक दिनमा कम्तीमा 6 देखि 8 घन्टासम्म हामी सुत्नुपर्ने हुन्छ। आजलाई चाहिँ हामी यति प्रश्न छलफल गरौँ। स्वास्थ्यमा थोरै समस्या भएको कारणले त्यति धेरै टाइम दिन सकिएन, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। बाँकी चाहिँ हामी अन्य क्लासमा छलफल गर्नेछौँ। यसको दुई तिनवटा भागहरू छलफल गर्नेछौँ। कमसेकम दुई तिनवटा भाग गरेर हामी लगभग 100-200 प्रश्नहरू चाहिँ छलफल गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। प्रत्येक च्याप्टरलाई चाहिँ हामी यसै गरी प्रश्न उत्तर शैलीमा छलफल गर्दै जानेछौँ। यहाँहरूलाई यदि राम्रो लाग्छ भने लाइक गर्न अवश्य पनि नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। र कुनै ठाउँमा कमी कमजोरी भएको छ, यदि यहाँहरूलाई कुनै कुराहरू हामीले सुधार गरेर दिनुपर्ने छ, यदि यहाँहरू कुनै विशेष टपिकमा भिडियो चाहनुहुन्छ भने पनि यहाँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। धेरै कमेन्ट आयो भने हामी त्यसको बारेमा पनि भिडियो अवश्य पनि बनाउनेछौँ। बाँकी अन्य क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। प्रत्येक दिन बिहान 9:15 मा हाम्रो क्लास प्रस्तुत हुने गर्दछ। ढिला भयो भने 9:15 देखि 9:30 सम्म अवश्य पनि हाम्रो जुन क्लासहरू प्रस्तुत हुने गर्दछ। अन्य कामलाई थाती राखेर भए पनि यहाँहरूले त्यस समयमा टाइम निकालेर पक्कै पनि हेर्नुहोला भन्ने हाम्रो आशा रहेको छ। बाँकी आउँदा भिडियोमा अन्य विषयमा चर्चा पक्कै पनि गर्नेछौँ। तबसम्मको लागि आजको भिडियोबाट बिदा दिनुहोस्। हवस् त, नमस्कार।